बाबुराम भट्टराई बडो अहिले राजाको वक्तव्यको सबभन्दा तीखो विरोध गर्ने, अब राजा फेरि मुलुकमा आयो भने त मेरो सर्वस्वै जान्छ कि भनेर आत्तिएर प्रतिक्रिया व्यक्त गर्ने बाबुराम भट्टराई पहिलोचोटि अर्थमन्त्री हुँदा चाइनिज जहाज किन्ने कार्य प्रारम्भ गरे र प्रधानमन्त्री भएर आइपुग्दाखेरि त्यो जहाज किन्यो। देशलाई जनतालाई के भने, चारटा जहाजको हामीले दाम दिँदाखेरि छवटा जहाज पायौं, दुईटा त हामीले उपहारमा ल्यायौं, हामीले देशको लागि कत्रो योगदान गर्यौं भनेर भने, तर त्यो जहाज एक वर्ष पनि उडेन र त्यो जहाज अहिले थन्काएर राखिएको छ। जनताको नाममा ऋण लिएर त्यस प्रकारका भ्रष्टाचारहरू यो देशमा भएको छ र यसलाई भन्नुपर्छ जहाज किन्ने तर नउड्ने खालको जहाज किन्ने।